गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित गर्ने काम भइरहेको बताउनुभएको छ। मंगलबार सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै लेखकले सहकारी प्रकरणमा अनुसन्धान हुँदै गर्दा प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालय घेर्ने काम भएको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको बताउनुभएको हो। उहाँले सबैको मानव अधिकारको प्रश्नमा सरकार गम्भीर रहेको भन्दै लामिछानेमाथि न्यायपूर्ण ढंगले अनुसन्धान भइरहेको उल्लेख गर्नुभयो। न्यायिक प्रभावित गर्ने ढंगले कसैले बोलेको गलत भएको अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेताले यस्ता कुरामा बोल्नु दुर्भाग्यपूर्ण भएको उहाँको भनाइ छ।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक नागरिकका हक अधिकारका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र मानवाधिकारका बारेमा पनि हामी गम्भीर छौँ, सचेत छौँ। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन। मैले खालि यही विषयमा मात्रै भनिराखेको छैन, किनभने अनुसन्धान र न्यायिक प्रक्रिया त कानुन बमोजिम अगाडि बढ्नुपर्छ। यो मैले आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार छ, अरू पनि केही राजनीतिक दलहरू त्यसमा हुनुहुन्छ। हाम्रा बीचमा अत्यन्त सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ र स्वयं प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ, हाम्रा बीचमा जुन सम्झौता भएको छ, 2 वर्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा थियो, झन्डै 5 महिना व्यतीत भइसकेका हुन लाग्छ। अब 24मा 5 घटेपछि कति बाँकी रह्यो? 19 महिना, 18-19 महिना उहाँ प्रधानमन्त्री रहनुहुन्छ। त्यसपछि माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा मैले मात्रै होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुराका पछाडि कुनै सत्यता छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरो मन्त्री। अब यो मन्त्री परिवर्तन हुने कुरा म पनि भागै दिनदेखि सुनिराखेको छु, आफ्ना बारेमा पनि सुनिराखेको छु, अरू मन्त्रीजीहरूका बारेमा पनि सुनिराखेको छु। जो जो साथीहरूलाई जो जो मान्छे जान्छ भन्ने कुरामा अनुकूलता हुन्छ त्यही।
उहाँले कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने र भिड जम्मा गरेर अनुसन्धान प्रभावित गर्ने काम बेठिक भएको धारणा राख्नुभयो। गृहमन्त्री लेखकले एमाले काङ्ग्रेसबीच सुमधुर सम्बन्ध रहेको र सहमति अनुसार नै वर्तमान सरकार अघि बढ्ने बताउनुभयो।